ड्याडी।
वाउ, नमस्ते। के छ छोरी, ठिक छ? आइया, कस्तो लाग्यो त ट्राभल?
रमाइलो भयो।
नमस्कार फेसबुक फ्रेन्ड्सहरू, आदरणीय सबै दर्शकहरू र लिसनरहरू, सबैलाई सर्वप्रथम म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। देश लकडाउनको अवस्थामा छ। लकडाउनको आज हामी छैटौँ दिनमा छौँ। यो समयको सदुपयोग गर्ने र यसको रचनात्मक उपयोग गर्ने मनसायले हामीले आज एउटा फरक प्रस्तुति यहाँहरूको अगाडि प्रस्तुत गर्न लागिरहेका छौँ। साहित्यमा थोरै नयाँ प्रयोग गरौँ भनेर हामीले कवितात्मक शैलीमा वार्तालाप गर्ने प्रयास गरेका छौँ। एकजना बुवा र उनकी छोरीको बीचमा हुने अन्तरङ्ग कुराकानीलाई यहाँ हामीले कवितात्मक शैलीमा प्रस्तुत गर्ने प्रयास गरेका छौँ। र आजको यो वार्तालापमा, कविता वार्तालापमा म र मेरी छोरी हामी दुईजना आपसमा वार्ता गर्नेछौँ। एउटा प्रतीकात्मक वार्ता हो। एकजना बुवा र आफूलाई जन्म दिने बुवा र आफ्नै छोरीको बीचमा हुने अन्तरङ्ग कुराकानीलाई हामीले कवितात्मक शैलीमा यहाँ प्रस्तुत गर्ने प्रयास गरेका छौँ। यहाँहरू सुन्दै हुनुहुन्छ यो वार्तालाप।
बाबा, बाबा, तपाईँ मेरो जीवनको सर्वोच्च कमान्डर। बाबा, तपाईँ मेरो जीवनको सर्वोच्च कमान्डर, मलाई सृष्टि र दृष्टि दिने महान कलाकार, मेरो सुन्दर भविष्यका योजनाकार, मलमलिँदा ज्योति देखाउने प्रकाश स्तम्भ। बाबा नम नम नमस्कार, बाबा नम नम नमस्कार।
छोरी, छोरी तिमी मेरो सपनाको घरको बलियो खाँबो। छोरी तिमी मेरो सपनाको घरको बलियो खाँबो, मेरो आशाको दीप तिमी, मेरो कल्पनाको उडान भर्ने, मेरो कल्पनाको उडान भर्ने हाम्रो भविष्यका पाइलट तिमी। प्रिय छोरी तिमी सधैँ खुसी रहनु, प्रिय छोरी तिमी सधैँ खुसी रहनु।
बाबा, बाबा म देख्दैछु, बाबा म देख्दैछु तपाईँका केशहरू फुलेर सेताम्य भएका छन्, हातका नसाहरू फुलेर तम्म भएका छन्, निधारमा रेखाहरू देखिन थालेका छन्। म तपाईँलाई वर्षौंदेखि पढिरहेकी छु, म तपाईँलाई वर्षौंदेखि पढिरहेकी छु। तपाईँका कथा व्यथाहरू, जीवन सङ्घर्षका गाथाहरू, तपाईँका कथा व्यथाहरू, जीवन सङ्घर्षका गाथाहरू।
हो छोरी हो, हो छोरी हो, यी निधारका रेसाहरू तिम्रो भविष्य कोरिएका सपनाका नक्सा हुन्। यी निधारका रेसाहरू तिम्रो भविष्य कोरिएका सपनाका नक्सा हुन्। यी हातका नसाहरू अनुभवका नालीबेली हुन्। यी हातका नसाहरू अनुभवका नालीबेली हुन्। म तिम्रै लागि लेख्दैछु, म तिम्रै लागि लेख्दैछु, हाम्रो भविष्यको नक्सा कोर्दैछु, हाम्रो भविष्यको नक्सा कोर्दैछु।
बाबा, बाबा मेरो शरीरका धमनीहरूमा, बाबा मेरो शरीरका धमनीहरूमा तपाईँ रगत बनी बगिरहनु भएको छ। मेरो हृदयमा साहस बनी प्रसारित भइरहनु भएको छ। मेरो सिङ्गो चित्रमा, मेरो सिङ्गो चित्रमा तपाईँको चरित्र कैद भएको छ। मेरो सिङ्गो चित्रमा तपाईँको चरित्र कैद भएको छ।
छोरी, छोरी तिमी जब गर्भमै थियो, छोरी तिमी जब गर्भमै थियो, नदेख्दै तिम्रो काल्पनिक चित्र कोरेको थिएँ। कल्पनाको जेट विमान चढ्दै तिम्रो सुन्दर तस्बिर बनाएको थिएँ। छोरी तिमी जब गर्भमै थियो, नदेख्दै तिम्रो काल्पनिक चित्र कोरेको थिएँ। कल्पनाको जेट विमान चढ्दै तिम्रो सुन्दर तस्बिर बनाएको थिएँ। तिम्रो पूर्ण कद, तिम्रो पूर्ण कद स्मृतिको सिंहासनमा सजाएको थिएँ।
हो बाबा, हो बाबा, म कुन विशेषण दिई सम्बोधन गरौँ तपाईँलाई? हो बाबा, म कुन विशेषण दिई सम्बोधन गरौँ तपाईँलाई? दुःख र सङ्घर्षले भरिएको महासागर वा समय र कालखण्डको घण्टाघर? तपाईँको फुलेको केशलाई, तपाईँको फुलेको केशलाई म श्रीपेशसँग तुलना गर्दैछु। हिउँ थुप्रिएको सगरमाथा ठानी गौरवान्वित हुँदैछु। अनुभवहरू फुट्ट फुट्ट उफ्रिरहेको देख्दैछु। अनुभवहरू फुट्ट फुट्ट उफ्रिरहेको देख्दैछु।
हुन्छ छोरी, हुन्छ छोरी, तिम्रो सानो हातले रातो झन्डा सम्हाल्न सक्नुपर्छ। तिम्रो सानो हातले रातो झन्डा सम्हाल्न सक्नुपर्छ। वेदनाको कथा लेख्न कलम उचाल्नुपर्छ। गलामा स्टेथोस्कोप बोकेर दिन दुखीको सेवा गर्नुपर्छ। आवश्यक परे सत्य परिवर्तनका लागि हातमा हतकटी लगाउने तागत बटुल्नुपर्छ। पावेज लगाउने तिम्रो खुट्टामा सिक्री सम्हाल्ने हिम्मत गर्नुपर्छ। पावेज लगाउने तिम्रो खुट्टाले सिक्री सम्हाल्ने हिम्मत गर्नुपर्छ। तर पनि मलाई सधैँ चिन्ता लाग्छ। तर पनि मलाई सधैँ चिन्ता लाग्छ प्यारी, एक थोपा रगत देख्दा बिच्किने मेरी छोरी, एक थोपा रगत देख्दा बिच्किने मेरी छोरी, युद्धमा भिड्ने साहस बटुल्छे कसरी? राजधानीको पिच सडकमा हिँड्ने बानी परेकी मेरी छोरी, जङ्गल र पहाडको बाटोमा लम्किन्छिन् कसरी? नरम ओछ्यानमा आरामसँग सुत्ने छोरी ढुङ्गाको तकिया राखी सुत्छिन् कसरी? एक थोपा रगत देख्दा बिच्किने मेरी प्यारी छोरी, युद्धमा भिड्ने साहस बटुल्छे कसरी? राजधानीको पिच सडकमा हिँड्ने बानी परेकी मेरी छोरी, जङ्गल र पहाडको बाटोमा लम्किन्छिन् कसरी? नरम ओछ्यानमा आरामसँग सुत्ने मेरी प्यारी छोरी, ढुङ्गाको तकियामा राखी सुत्छिन् कसरी?
नाइ बाबा नाइ, मैले तपाईँको आदर्श बोकेकी छु, तपाईँको इच्छा र लक्ष्य बोकेकी छु। म दिग्भ्रमित हुने छैन, म विचलित हुने छैन, म दिग्भ्रमित हुने छैन, म विचलित हुने छैन। मेरो चित्र र चरित्र फरक हुने छैन, मेरो चित्र र चरित्र फरक हुने छैन। धन्यवाद।
धन्यवाद।